Hello, hi and नमस्ते। Welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको भिडियो फेरि सुरुवात गरेकी छु। आशा छ मन पराइदिनुहुन्छ नै होला भन्ने आशा राख्दै आजको हेर्नु न यहाँ। राम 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 राम। हेत्तेरिका हो, गर्मी पनि थोरै छ र फेरि हेर्नु न 27 डिग्रिज। राम राम। त्यो भनेको त यहाँ त एकदम गर्मी, तर एटलिस्ट हावा चाहिँ चलिरहेको छ है। हेर्नु न, आमामामामा, देख्नुभयो, देख्नुभयो, हावा चलेको छ। आइया हौ, कति क्या। आमामामामा। सबैजना सन्चै हुनुहुन्छ होला होइन? हजुरहरू के कसो हुनुहुन्छ नेपालतिर? गर्मी होला, कति गर्मी होला यहाँ त, यस्तो गर्मी कति चिन्ता पो लागिरहेछ त हौ मलाई त। हजुरहरूलाई कति गाह्रो भइराखेको होला भनेर के। म चाहिँ फेरि जाडोमा चाहिँ जति जाडो सहने मान्छे, गर्मी चाहिँ पिटिक्क नसहने मान्छे भएर होला कि म त। ल हेर्नुहोस् न, टन्टलापुर घाम लाग्नु भएको छ बाबै। राम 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 राम। नेपालमा मधेस तराईतिर के सिद्रा सुक्ने घाम लागेको छ भन्थ्यो। आम्मामा, हो त्यस्तै भइरहेछ यहाँ हेर्नु न। आम्मामा, घाम लागेर। घाम लागे पनि जे गरे पनि मेरो उठ्ने समय चाहिँ इभिनिङ हो फेरि है। नाइट ड्युटीले गर्दा मलाई मेरो सुताइको पनि नमिल्ने के, त्यही भएर उठ्ने बित्तिकै मैले चाहिँ भिडियो बनाइरहेको छु। हजुरहरूलाई त यसो नयाँ नौलो मेरो कोसेलीहरू त पस्किनु पऱ्यो नि त, होइन र? यस्तो छ बिचरा फुलहरू पनि क्या। यहाँ हेर्नु है, काँक्रा त यत्रो यत्रो भइसक्यो त। यो चाहिँ भन्नुपर्दा यहाँनिर के हाइब्रिड 5 पाउन्डमा लिएको कि, हेर्नु न, देख्नुहुँदैछ? यत्रो पो भएछ यी। एमामामामा, खपि नसक्नु के यस्तो छ है बोट चाहिँ भने हेर्नु है। देख्नुभयो, बोट चाहिँ भने यत्रो छ। यो नाप्यो भने 2 फिट पनि छैन बोट चाहिँ होइन। अनि उसको चिचिलाहरू चाहिँ हेर्नु न कति धेरै। अस्ति मैले कति 12वटा गनेको थिएँ होइन। यी हेर्नु न, आमा, के यसले थाम्ला त साथीहरू? आमा, के अचम्म होइन। तर यो काँक्रा चाहिँ अलिक लामो चाहिँ होइन रहेछ, बाउन्ने बाउन्ने खालको रहेछ क्या, बाउन्ने यस्तो छ है। अनि यो फापर कुमारी हो यो चाहिँ, हेर्नु त। टोखा र टुकुचाको बिचमा फापर खेती। टुकुचा, टोखा, टुकुचा भनेको जापान, टोखा भनेको चाहिँ नेपालको। टोखामा र टुकुचामा चाहिँ एकदम फापर खेती हुन्छ अरे भनेर मितेरी साइनो भन्ने फिल्मै बनाएको थियो नि है, टोखा र टुकुचाको अरे नि। मैले भन्न त जानिनँ होला है, त्यही पनि मिलाएर बुझिहाल्नुहुन्छ नि तपाईँहरूले। ल, यी धनियाँहरू पनि यस्तो हुनुभएको छ है, हेर्नु, खरिखट्टै क्या मेरो सिमीहरू नि। आमामामा, गन र तोप बोकेर आर्मी दाजुभाइहरू खरिखट्टै आफ्नो ड्युटी पुरा गर्नुहुन्छ, त्यस्तै हो क्या मेरो सिमीहरू पनि। हेर्नु न, आमामा, खरिखट्टै हो त हौ, भइजानुपर्छ भनेर नि आफ्नो ड्युटी पुरा। यत्रो यत्रो पो भइसक्यो त, हेर्नु न, त्यो वाल पो नाक पुऱ्याइसक्यो त, वालमा पुगिसक्यो अब त। सो यस्तै छ साथीहरू मेरो दिनचर्या चाहिँ होइन। बी पोजिटिभ, बी ह्याप्पी होइन, अलवेज बी ह्याप्पी है साथीहरू। म चाहिँ त्यही भन्छु जहिले पनि। हेर्नु न, जहिले पनि खुसी हुनुपर्छ, आफूले आफूलाई खुसी बनाउने हो र आफू खुसी भयो भने संसार खुसी भएको देखिन्छ। हेर्नु न, म त त्यस्तो लाग्छ क्या, दुःख, त्यस्तो दुःखहरूलाई त भुल्ने हो नि त।
म त नाच्नु मन लाग्छ, नाच्नै आउँदैन र पो त। आज चाहिँ अब म एकदम गर्मी रहेछ क्या, म अब खरबुजा काटेर खान्छु ल बाहिर। पख्नु न, म खरबुजा चट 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 काटेर चुरुम चुरुम खान्छु म। तर तपाईँहरूलाई पनि बाँड्ने मन त छ नि असाध्यै, तर तपाईँहरू अब नजिक हुनुहुन्न है, त्यही भएर क्या। अब म खान्छु ल। हेर्नु न, मैले काटिसकेँ क्या खरबुजा। अब गार्डनमा पो बसेर खाइन्छ त यी। चट्टसँगले झट्ट लगाएर होइन। यस्तो हो नि त है, खुवाइ त भुइँमा बसेर खानु पर्ला जस्तो लागिरहेछ मलाई त। आया आया, मेरो पिरा लिएर आउँछु ल तपाईँहरूलाई। त्यहाँ हेर्नु न, को मान्छे हो मेरो घरमा धन्दापातो गर्दै गरेको देख्छु त। चाँद के सिक्का गाउनु नजान्ने मान्छेलाई गाउनु पर्छ धेरै। हेर्नु है साथीहरू, मेरो स्टोर, आमामामामामामामा, मेसी स्टोर है। यस्तो छ मेरो स्टोर चाहिँ। देख्नुभयो, यहाँ के के छ, के के छ, साध्यै छैन यहाँ हेरेर चाहिँ। आइया। लु, मैले बुनेको पिरामा भएर तपाईँहरूसँग गफ गरेर खाने हो। आमामा। यो त साह्रै मिठो रहेछ फेरि। के हो त? हेलो, साउन्डलेस क्या, भिडियोमा आउँछ भनेर कोही बोल्न मान्दैन पो त मेरो त घरमा। क्यामेरा साईहरू क्या। मान्छेको अनुहार त भएन भएन, साउन्ड पनि सुनिन्छ भनेर बोल्न मान्दैन नि त। राम राम, यसको त बिहा त के भन्छ, फर्सीको बिहाको छोप बनाए जस्तो। खाँदै हावा खाँदै बस्न आउन। माम चाहिँ कसले पकाउँदो रहेछ? पकाउनु पर्दैन माम? ड्युटी जाने होइन? कति आया नि, नबोली नबोली त हेर्नु न यहाँ यस्तो पो, यस्तो ल्याउनु भएको रहेछ क्या। अब ए लाग्छ र तिमीहरूलाई कसले यस्तो गर्यो?
नबोली नबोली यता फुत्तै फाले कि कुखुराको टाउको। कुखुरा ल्याउनु भएको रहेछ क्या, अनि धुनु हुँदैछ। तर आफ्नो आफ्नो इच्छा हो नि, होइन साथीहरू? कसैलाई बोल्नु मन लाग्छ, कसैलाई क्यामेरामा लाग्छ, त्यही त हो नि। आफ्नो आफ्नो राइट छ, आफ्नो आफ्नो राइटको हनन त गर्नु दिनु भएन। त्यही भएर ठिकै छ। उहाँहरूलाई नबोली नबोली नै खुसी रमाइलो मान्नुहुन्छ। म त यति यति आइन्जेल खाएँ म त साथीहरू। अब खाएर मात्रै हुन्छ? अब हिँड केटी, भित्र पकाउनु पर्ने हुन्छ। आज त म त भेज, हामी भेजिटेरियन हो। आज त्यस्तो मासुहरू के पनि पकाउँदिनँ, भेजहरू। मलाई त कस्तो के के आलुको भुजुरीहरू बनाउनु मन छ, त्यस्तोहरू बनाउँछु, खान्छु अनि काममा जान्छु। हेर्दै गर्नु ल। आमामा गर्मी के साथीहरू, हेर्नु न, बल्ल तल्ल खाना पकाएँ। कोकको चुस्की त लाउनै पऱ्यो है, गर्मी छ नि त। अनि मैले के पकाएँ हेर्नु ल, एकदम सिम्पल खाना। यो चाहिँ दाल, रजली दाल पकाएँ होइन। अनि यहाँ माम पकाएँ। अनि यो अन्डा के हेर्नु न, यो अन्डा, प्याज, टोमेटो, खुर्सानी, धनियाँ सबै लगाएर बनाएँ। अनि यो चाहिँ मिक्स भेजिटेबल, आफ्नै बारीको कन्दमूल खोजेर बनाएको। अनि आलु र चिप्ली भेन्डीको भुजुरी, अनि यो भयो चटनी। अब मैले चाहिँ खानुपर्ने हुन्छ। जे भए पनि भेज भए पनि कस्तो यमी यमी छ नि होइन, हेर्दाखेरि कस्तो यस्तो पनि मिठो लाग्छ नि त सादा खाना पकाउँदाखेरि होइन। आलुको भुजुरी भन्ने बित्तिकै सायद नेपालीलाई चाहिँ मन नपर्ने चाहिँ सायद बिरलै हुनुहुन्छ होला होइन। त्यसमध्ये चाहिँ म पनि एकदम फेभरेटमा पर्छु है, तर बिरलैमा चाहिँ पर्दिनँ, म फेभरेटमा पर्छु। अब हेर्नु त, म खानुपर्ने हुन्छ होइन। खाएर मैले सधैँ हजुरहरूलाई भन्छु नि त, म चाहिँ अब पहिले नै खानुपर्छ, किनभने मेरो ड्युटी हुन्छ, मेरो नाइट ड्युटी हो होइन। त्यसले गर्दाखेरि म चाहिँ अब खानुपर्ने हुन्छ, अनि खाएर चाहिँ अब जानुपर्ने हुन्छ। म अलिकति खान्छु ल त। साथीहरू हेर्नु न, यो मेरो खाना लिएर पाएँ। अचार छ, यो आलुको भुजुरी, यो सब्जी माम, अनि यहाँ छ दाल। अब म चाहिँ खाएर हेर्नु न, म त ड्युटी जानुपर्ने हुन्छ नि त, त्यही भएर म चाहिँ अब खानुपर्ने हुन्छ है। आज चाहिँ मेरो फास्टिङ हो नि त, त्यही भएर एभ्री उमा चाहिँ ट्युसडे चाहिँ हामी उ खान्छौँ क्या, भेज सब्जीहरू। खानु पर्यो। कोक नखानु भनौँ, यही चिसो हुन्छ है। तर यो गर्मी महिनासम्म भरि मात्रै हो कोक खाने त, जाडोमा खान सकिँदैन। कस्तो मिठो भएछ हौ दाल भात त। मासु खानु साह्रै स्वास्थ्यको लागि त खास राम्रो होइन नि त। अब यहाँ चाहिँ फेरि अब अरू खोजिरहनु, उमारिरहनु भन्दा मासुलाई टक्क पकाइ भइहाल्यो क्या, काम हुन्छ सबैको होइन, त्यही भएर।
रजली दाल, यो चाहिँ नेपालबाट ल्याएको रजली दाल, कस्तो मिठो हुन्छ। बाहिर हल्ला सुन्नुहुँदैछ होला। मिस्टर राईले चाहिँ हार्ट चिकन ल्याउनु भएछ क्या। अब भोलि पकाउनु पर्ने होला त्यो गार्डनमा सायद। त्यहाँ यस्तो ग्यासले क्या, नेपालमा त्यो बुचर सोपमा ग्यासमा पोलेर दिन्छ नि, त्यस्तै ग्यास किनेको छौँ नि त। अनि त्यसरी पोल्दै हुन्छ क्या त्यहाँ। पुरै दिउँसो जस्तै छ नि त अहिले त, आमामा टन्टलापुर घाम छ। तर म चाहिँ अब ड्युटी जानुपर्ने हुन्छ, अब ड्राइभ गरेर जानुपर्ने, अलिकति टाढो छ होइन। बेलैमा खायो अनि अलिक बेलैमा गयो, उहाँ पनि 5-10 मिनट रेस्ट अनि काम सुरु गर्दाखेरि। कस्तो मिठो भयो भयो भेज त। कस्तो यस्तो घाममा चटपटे खानु मन लागिरहेछ। कस्तो गर्मी छ साथीहरू है। युकेमा 27 डिग्री भनेको त अब सधैँ यस्तै गर्मी भइरहने भए त 27 डिग्री त केही होइन नि त, हाम्रो नेपालमा हो भने त होइन। तर यो चाहिँ अब जाडो हुन्छ हुन्छ अनि एक्कासी यसरी हाई टेम्परेचर क्या, अब गर्मी हुन्छ नि त। अब -0, -1, -2 हुँदा हुँदै एक्कासी अनि 27 पुग्छ। अनि मान्छेलाई अनि त्यो यो मौसमले पनि साह्रै धोका दिन्छ के। अनि शरीरलाई पनि एडजस्ट गर्नु गाह्रो हुँदो रहेछ क्या, त्यो पचाउँदै पचाउँदैन क्या गरेर। पोलिसक्नुभयो क्या, कालो बनाउनु होला, म देखाउँछु तपाईँहरूलाई। आमामामा, धुनै नपर्ने गरी खाइदिएँ त म त। पखाउनु त म उता देखाउँछु क्या तपाईँहरूलाई। म देखाउँछु भनेर यहाँ यस्तो पनि नगरिकन क्या, हेर्नु न, म देखाउँछु क्या तपाईँहरूलाई त्यहाँ पोलेको क्या।
पै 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 म देखाउँछु ल तपाईँहरूलाई, के को नोइज हो भनेर देखाउँछु क्या। यस्तो पोलेको हो क्या, त्यही भएर हेर्नु। यो चाहिँ मेरो भोलि ड्युटी होला नि फेरि पकाउनु। यस्तो गरेपछि चाहिँ दामी हुन्छ नि। देख्नुभयो? खतरा हुन्छ नि त यस्तो। आया। लु, यो तपाईँको शक्ति छ भने चाहिँ र दिमाग म जाँच्नु पर्यो। यो टुक्रा चिकनलाई चाहिँ जस्ताको तस्तै लु जोडेर देखाउनु त, कतिको हुँदो रहेछ। सर्ल।
जस्तै यो सक्लो थियो नि, टुक्रै टुक्रा बनाएँ, अब जोडेको देख्ने, हेर्ने।
लु लु, जोड्नु त, तपाईँको दिमाग छ भने जोड्नु न, म हेर्छु।
आज यो
जति लामो भिडियो भए पनि होस्, लु म जोड्छु, के अरे, जोड्नु लु।
आज यो जोडिँदैन, होइन?
हुन्छ।
भोलि पकाएर पर्सि पर्सि चाहिँ म जोडेर देखाउँछु, एकैचोटि जोडेर सबै निस्किन्छ यो।
पकाएर कहाँ जोडिन्छ हौ?
एकै ठाउँ।
छि, त्यो त गेम खेल्नेहरूले सिक्ला नि त्यस्तो खालको जोड्नुलाई त फेरि। आया, छि, के पो भन्नुहुन्छ भनेको त। है साथीहरू, वेट, घाम हेर्नु न यहाँ। म चाहिँ यहाँ जिठो हात लिएर उयो गरिराखेको छु है। यस्तो घाम छ, यस्तो घाममा पनि खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तो हो क्या। हेर्नु न, अघि पोलपाल गरिओरी काटेर तयार। यो भोलि मेरो ड्युटी हो नि, त्यसै पनि मैले थाहा पाइसकेँ क्या। वेट, बसेर हुँदैन, अब गएँ म त। मैले यहाँ तपाईँहरूलाई मासु पोलेको देखाउनु के को नोइज भन्नुहुन्छ होला भनेर क्या, यहाँ हातहरू पनि नधोइकन फेरि पोलिसक्नुहुन्छ होला भनेर कुदेर गएर मैले देखाएँ है तपाईँहरूलाई। हो, त्यसरी पोल्छौँ क्या हामी चाहिँ नि, यस्तो मिठो हुन्छ क्या चिकन चाहिँ, होइन। अनि मेरो ड्युटी होला क्या भोलि, उता ड्युटी गरेर आएर यहाँ घरमा ड्युटी क्या। सबैले यत्रो नाक फुलाइदिन्छ के, आमामा साह्रै मिठो पकाउँछौ, बाहिर पकाएको त झन् यस्तो मिठो पकाउँछौ भनिदिन्छन्। अनि के गर्नु, आफ्नो लागि नभए पनि अब खुसी हुने मान्छेहरूको लागि भए पनि पकाउनै पऱ्यो फुर्की फुर्की। म चाहिँ फेरि क्या आमामा, देख्नुहुन्छ होला नि मेरो जाँगर कस्तो, घाम पनि नभनिकन मलाई फेरि यति रहर लाग्छ, नफुर्काइदिए पनि रहर लाग्छ फेरि मलाई चाहिँ पकाउनु, होइन। यस्तै छ जिन्दगी, होइन साथीहरू। आजको भिडियो चाहिँ मैले अब हेर्नु न धेरै लामो हुन्छ, होइन, तपाईँहरूलाई पनि कति स्किप गर्नु हुँदो रहेछ क्या तपाईँहरूले त फेरि, त्यही भएर अब चाहिँ छोटो छोटो बनाउनु थालेको मैले क्या, किनभने मेरो वाच टाइम नै आउँदैन कहिले पनि, म थाहा पाउँछु नि तपाईँहरूले स्किप गरेको नगरेको। त्यही भएर म चाहिँ अब काममा जानुपर्ने हुन्छ, धेरै बकबक पनि किन गर्नु, होइन। फेरि यतिन्जेलसम्म स्किप नगरिकन एक दुईजनाले त हेरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भने बाई